जय मसीह सबै मण्डली परिवारहरूमा। अनि आज 9 जुनको दिन अनि तपाईँहरूको माझमा अनि यो फुड फर the sole भन्ने बाइबलको वचन लिएर आएको छु। अनि आउनुहोस्, म प्रार्थना गर्नेछु वचन पाठ गर्नुभन्दा अगाडि। धन्यवाद छ प्यारो परमेश्वर पिता, तपाईँलाई हृदयदेखि धन्यवाद भन्दछु। अनि प्रभु तपाईँलाई इज्जत अनि तपाईँलाई महिमा चढाउँदछौँ मेरो प्राणात्मा शरीरदेखि नै। अनि प्रभु यो मौका अवसर दिनुभयो हामीलाई यो आज तपाईँको वचनहरू सुन्ने अनि सिक्ने अनि प्रभु हामी सबैलाई सिकाउने, एकअर्कामा उत्साह हौसला दिने यो वचनद्वारा आज तपाईँले यो योग्यको छोराछोरी हामीलाई बनाउनु भयो। तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु प्रभु। अनि आज यो वचन सुनेर आज सबैको जीवन परिवर्तन हुन सकेको होस्। तपाईँमा अझै प्रभु गाढासँगले तपाईँको राज्यको निम्ति तपाईँमा भएर अझै आत्मिकी दह्रो हुन सकेको सबै छोराछोरीलाई प्रभु तपाईँको हातमा राख्दछु। सुन्ने सुनाउने तपाईँकै हातमा राख्दै आशिष माग्छु तपाईँको उच्च पवित्र नाउँमा, आमेन। अनि आजको वचनको शीर्षक रहेको छ चरित्रमा निर्भर हुँदछ भनेर नेहमको 1:1-11 रहेको छ। यहुदाको भत्काएको पर्खाललाई पुनर्निर्माण गर्ने पर्सिया राज्यमा कैद भई बसेको नेहमको लागि कठिन काम थियो। यहुदीहरूको निम्ति यस अभियानलाई सफल तुल्याउनु राजामाथि भर पर्न बाहेक अरू उपाय थिएन। यस्तो कठिन परिस्थितिमा परमेश्वरले नेहमलाई प्रयोगमा ल्याउनुभयो। उनी आर्टाजर्सेस राजाको मग्द टक्राउनेहरूका अधिकारी थिए। उनी ख्रिस्ट पूर्व 445 वर्ष अघिदेखि निकाला भएर पर्सिया राजाको अधीनमा कैदको जीवन बिताइरहेका थिए। यरूशलेमको पर्खाल बनाउने उनको दर्शन थियो। उनीबाट पुरा भएको दर्शनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। जब हामी यस पाठलाई राम्ररी मनन गर्दछौँ, यसबाट नेहमको व्यक्तिगत चरित्र साथै उनको दर्शनमा हामीले नजिकबाट बुझ्न सक्छौँ। आमेन। अनि आजको सिक्नै पर्ने पाठ पनि हामी सुन्नेछौँ। अनि जब यरूशलेमबाट नेहमको आफन्तहरू फर्किआए तब झट्टै उनले यरूशलेमको अनि त्यहीँको बासिन्दाहरूको विषयमा सोधपुछ गरे औ उनीहरूले दिएको सबै खबरहरू उनले ध्यानपूर्वक सुने। नेहमको प्रश्नद्वारा हामी यो झल्किएको पाउँछौँ कि तिनको हृदय अवस्था अरूप्रति नै केन्द्रित थिए। यथार्थ हामी विश्वासीहरूले आफ्नो स्वार्थमय जीवन जिउने भाका छोड्नुपर्छ ताकि परमेश्वरको दर्शनलाई अरूको निम्ति पुरा गर्नु सकोस्। आमेन। साँच्ची नै आज मैले पढ्दा पढ्दै तपाईँहरूले पनि बुझिसक्नुभयो होला। अनि आज यो असल छ परमेश्वरको वचन। आज म विश्वास गर्छु कि यो अनि वचनदेखि अनि सिक्नुपर्ने पाठहरूदेखि तपाईँहरूले पनि आशिष पाउनुहुनेछ। अनि तपाईँहरूको जीवनमा, मेरो अनि तपाईँहरू हामी सबैको जीवनमा आज परमेश्वरको वचनले सुधार ल्याउनेछ भनेर म विश्वास गर्दछु। अनि आउनुहोस्, हामी धन्यवादको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु। अनि तपाईँले आज मलाई सुन्ने व्यक्ति बन्न सहायता गर्नुभयो, धन्यवाद भन्दछु। तपाईँको आत्माले अरूहरूको खाँचो र परिस्थितिहरूप्रति वास्ता गर्न सकौँ प्रभु, धन्यवाद छ येशू प्रभु, तपाईँको उच्च पवित्र नाममा, आमेन।